नमस्ते दिदी। आज नवीन सहयोग फाउन्डेसनको हाम्रो फाउन्डर प्रेसिडेन्ट चेयरम्यान नवीन दाजु तपाईँको घर आँगनमा आउनु भएको थियो। दादाले के भन्नुभयो त?
दादाले भन्नुभयो साह्रै अल्छी लागेको छ बहिनीको, बहिनीलाई एउटा घर चाहिँ म जसरी पनि दिलाइदिन्छु, म कोसिस गर्छु भनेर भन्नुभएको छ उहाँले।
अनि तपाईँहरूले घरको लागि यता पञ्चायतमा केमा लेख्नुभयो?
खै पञ्चायतमा दिएको, पञ्चायतमा कति उयो सबै कुरा डकुमेन्ट्सहरू लिएर गयो, खोइ अहिलेसम्म दिनु सकेको छैन। पञ्चायतीबाट पनि पाइनँ मैले घर। त्यही लागि मैले यहाँ दादालाई भन्नु लगाएको, भाइलाई भनिवरी, भाइ हेर देखिरहेको छौ यस्तो छ काकीको घर भनेर मैले भाइलाई भनिदिनु, भाइ भनेर भन्नु लगाएँ, भाइले भनिदिनु भयो।
हजुर, नवीन सहयोग फाउन्डेसनको बारेमा तपाईँले कसरी थाहा पाउनुभयो अलिकति भनिदिनुहोस् न।
मैले चाहिँ अब पहिलादेखि नै हाम्रो नवीन दाजुको कार्यहरू देखिरहेको थिएँ। हाम्रै एरियामा पनि अब थुप्रै जग्गा अब गरेर आइराख्नु भएको हो दादाले। दादाको फाउन्डेसनको थ्रुबाट अब थुप्रै जग्गा राम्रै काम भइरहेको थियो। त्यही भएर चाहिँ अब मेरो घर छिमेकी काकीलाई अलिकति आर्थिक अवस्था नराम्रो देखेकोले गर्दाखेरि चाहिँ मैले दादालाई कल गरेर दादा आइपुग्यो, एकपल्ट आएर केही भनिदिनु भन्दाखेरि चाहिँ अब दादाले आएर अब हेर्नुभयो। हेरेर अब जति सक्दो म गर्छु भाइ, गरिदिन्छु म, र अझै केही अप्ठ्यारो पऱ्यो भने चाहिँ अब भन्नु भनेर त्यो भन्नुभयो। त्यसमा धेरै खुसी लाग्यो मलाई।